नमस्कार, म तपाईहरुलाई थाइल्यान्ड भ्रमणको केही रोचक दृश्यहरू जसमा डल्फिन, सिलको प्रदर्शनी, समुद्र पानीभित्रको अनुभव, स्थानीय सांस्कृतिक नाटक, जंगल सफारी, क्रुज यात्राको मनोरञ्जन यस भिडियोभित्र देखाउन गइरहेको छु।
मेरो त फोटो
ऊ पर हेर्नु जिराफहरू।
काठमाडौँबाट करिब 3 घण्टा 20 मिनेटको यात्रापछि अहिले थाइल्यान्डको सुवर्णभूमि इन्टरनेसनल एयरपोर्टमा अवतरण भइरहेको छौँ। निकै ठुलो एयरपोर्ट छ। विश्वको धेरै प्लेनहरूको ट्रान्जिट पोइन्ट हो यो एयरपोर्ट। निकै व्यवस्थित सडक छ, ओभरहेड ब्रिजहरू देख्न सकिन्छ।
डल्फिन र सिलको प्रदर्शनीले हजारौं पर्यटकलाई मोहित बनायो। टुरिज्म सेक्टरमा धेरै राम्रो काम गरेकोले विश्वको पर्यटकको केन्द्रबिन्दु बनेको छ थाइल्यान्ड।
คู่ต่อสู้มารับประทานทำบุญรอบตัวเองค่ะมายาโรโอเวอร์ยังไม่หมดหน้าที่ค่ะทำคะแนนกันกว่าชิงแก้วเชียร์ของจางเจียโยกรรมการกำลังกันจาโนเชโยเยี่ยมมากเชฟกิเลมาบิ๊กของนักบอลจาก KNI โบวี่
हामी जङ्गल सफारीमा गयौँ। त्यहाँ विश्वका धेरै प्रजातिका चराहरू, जनावरहरू निकै ठुलो एरियामा राखिएको रहेछ। यो हेर्ने अवसर मिल्यो।
सामुद्रिक छालहरू नआएको हुनाले मैले बिना सेफ्टी पौडी खेलेँ भने अर्को इन्ट्रेस्टिङ चाहिँ अक्सिजनको सहायताबाट कोरल आइल्यान्डमा 10 मिटर गहिरो पानीमुनि गएर नजिकबाट त्यहाँभित्रको दृश्यहरू हेर्दै डान्स समेत गर्न पाइयो। यो एक प्रकारको छुट्टै अनुभव थियो।
कस्तो लागिरहेको छ सरहरूलाई?
एकदम राम्रो, इन्जोय, फुल इन्जोय।
थाइल्यान्ड भ्रमणमा धेरै कुरा हेर्ने अवसर पाइयो। देखिएको जति सबै भिडियोमा उतार्न सकिएन। पर्यटनको धेरै विकास भएको देखियो। नेपालले पनि पर्यटन विकासमा जोड दिए अर्थतन्त्र सुधार ल्याउन सकिन्छ। यो भिडियो कस्तो लाग्यो तपाईहरूलाई? कृपया राम्रो लागे लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेटौँला। धन्यवाद।
Please remain seated with your seatbelt fastened until the aircraft comes to a complete stop and the fasten seatbelt sign